ल साथीहरू, welcome back to my channel. आज चाहिँ अब म हेलमेट सेलमेट लाएर होइन जापानमा नयाँले के गर्न आएँ भन्नु होला होइन, त्यस्तो केही पनि होइन। टक्क बाहिर जाँदैछु म चाहिँ चाबी लिएर। कुरा चाहिँ के हो भने होस्टेलमा पुरै टोइलेट प्याक भएछ कि होइन। सिधा कुरो गर्नु पर्दाखेरि अब यो कस्तो यो गोलेको होइन हेलमेट पनि कस्तो छ हेर्नु सक्नुहुन्छ, घाँटी च्यापिएको पुरै। अनि टोइलेट अति आएर चाहिँ कि अनि टोइलेट आएपछि अब पुरै प्याक रहेछ। अनि टोइलेट कहाँ जाने भन्दाखेरि कोम्बिनी होइन त, अरू कहीँ छँदै छैन। कोम्बिनीमा त जहाँ गए पनि पाइन्छ नि त, जुन चाहिँ कोम्बिनीमा पनि भित्र छिरो टोइलेट गयो आनन्दले बस्थ्यो, मर मग मग बास्ना आउँछ होइन, त्यही हो। अनि यहाँ गेन्चुकी छ यसको, टक्क गेन्चुकी सेट गऱ्यो, वर वर गऱ्यो अनि टक्क लगाएर टोइलेट गऱ्यो आनन्दै। अब यस्तै हुन्छ कि यहाँ होस्टेल छ, होस्टेल पुरै प्याक, फ्लोरमा केटाहरूले पुरै चाबी साबी लाएर गएको रहेछन्, अनि छैन क्या त्यसमा। अब यता नि बन्द रहेछ उता नि बन्द रहेछ, चाबी फेरि त्यहीँ भित्र छ कि मेरो रहन्छ। अब के गर्नु त होइन त, त्यही न केही उपाय त सोच्नु पऱ्यो। त्यो कम्बिनी गरेर आइसकेँ, अब यस्तो आनन्द आनन्द फिल के ल। अब रुममा गएर आनन्दले सुत्यो होइन, त्यहाँदेखि गऱ्यो आनन्द। यति यति पनि फाइदा छ कि कोम्बिनीमा, कोम्बिनी भएको पनि हरेक सामान पैसा तिरेर किन्नुभन्दा यतिवटा सामान यति चाहिँ फ्री छ है यहाँ। जेसुकै टोइलेट सोइलेट गर्न फोहोर सब फाल्न ओर्न चाहिँ ठिक छ है कोम्बिनीमा। कति किनेर खानु गर्नु मात्र होइन त, कहिलेकाहीँ त युज पनि गर्नु रे क्या। अनि त्यही हो गाइज होइन, म चाहिँ त्यहाँबाट अब कोम्बिनीबाट ड्याङ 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 आइदिएँ होइन। अब कोम्बिनीमा धेरै बेर बस्नु हुन्न नि त, त्यहाँ गएर एकछिन अब टक्क लङ टोइलेट हानिदिएँ मैले चाहिँ होइन, टोइलेट सोइलेट बन्द थियो। अनि त्यहाँबाट चाहिँ म यतापट्टि आज बाहिर यस्तो मौसम ठ्याक्कै ठ्याक्कै नेपालकै याद आउने भएको छ कि होइन, यो साइडको मौसम होइन। अनि त्यही भएर चाहिँ अनि म यसो बाहिर आइदिएको आज चाहिँ। आज अनि केटाहरूले त्यो मिठो भान्सा सोचिरहेको थिएँ, तर अलि हान्न पाइएन अहिलेलाई चाहिँ होइन। अलि निन्द्रा पनि लाग्ने के भएको अझै भएर यस्तो निन्द्रा लाग्ने भएको गाइज, के भएको होला क्या यार। साइड सबजना विदेश आएपछि एउटा कन्टेन्ट बनाउँछु सोच्थ्यो होइन, त्यस पछाडि फेरि निन्द्रा लाग्छ, बाहिर जानै मन लाग्दैन, जानै मन लाग्दैन। तर होइन होइन, तैँले आज छुट्याइस् भने तेरो अरू दिन के हुन्छ, यत्रो दिन 100 दिन अगाडि तैँले 100 दिनसम्म रेगुलर गर्ने, अहिले नगर्ने भन्ने एउटा माइन्डले सोच्छ, ए, अर्को माइन्डले ए छोड्दैन, भ्युज चाहिँ आउँदैन, के गर्छस् जस्तो हुन्छ एउटा माइन्डले। तर मैले के भन्छु त, तर मैले होइन, मैले नै गर्नै पर्छ भन्ने हुन्छ। अनि जब जब अनि काममा जाने बेला हुन्छ अनि मलाई छटपट्टि हुन्छ, अब भिडियो नबनाएर जानै मिल्दैन ओहो भन्ने मात्र हुन्छ कि। अनि त्यही हो गाइज, आज कन्टेन्टलाई चाहिँ मेन कुरो के भने चाहिँ होइन, आज त्यो जुन जुन मलाई एउटा कुरो चाहिँ के थाहा भने मैले टिकटकमा हेरेको थिएँ होइन, के हाँस उठाएको छ भने अब सुरुमा त अब आफूलाई नै राम्रो फिलिङ आएको थियो भिजा आउँदाखेरि। अब जुन जापान आउने सुमिमासेन कम टु जापान भनेर यस्तो पासपोर्ट लिएर यस्तो यस्तो हल्ला आइरहेछ नि मान्छेले भिएफएक्सबाट, त्यही पनि उहाँ कहाँ हो त्यो के ठमेलमा कहाँनिर थियो कि त्यो ठाउँ पनि बिर्सेँ, एक वर्ष पनि भइसक्यो। सुमिमासेन कम टु जापान भनेर जुन पोस्ट हाल्छ नि त्यो पोस्ट अब यहाँ आएपछि थुक्क मैले पनि हालेको यस्तो पोस्ट भन्ने चाहिँ लाग्छ लाग्छ कि यस्तो दुःख पाउने थु गरेर थुक्ने ठाउँमा तिमीहरूले भोलि पर्सि यस्तो ठाउँमा पनि मैले यस्तो पोस्ट हालेछु अन्त अहिले खुसी छ, अहिले खुसी मान न, भोलि पर्सि अब जब विदेश आउँछौ जब तब अनि थाहा हुन्छ कि त्यस पछाडि ए यस्तो ठाउँमा आउनलाई म यस्तो खुसी भएको रहेछु भन्ने चाहिँ लागेन छ भने मलाई भन कि मेरो म्यासेज आएर एक वर्षपछि, बुझ्यौ? लाग्छ लाग्छ कि अझ तिमीहरूले अझ यहाँ आएर एउटा मात्र काम पाउनुपर्छ तब सोध्छौ ए म्यासाला म कस्तो ठाउँमा आएछु। हेर्दा त सफा छ यतापट्टि होइन, यो सबै सफा छ, यता ठुल्ठुलो बिल्डिङहरू छ ल्याङब्याङ ल्याङब्याङ्गी, यता गाडी आनन्दले हिँडिरहेछ, यता थुक्दा पनि के अरे भुइँ भुइँ चाड्दा पनि धुलो नआउने ठाउँ छ थाहा चाहिँ भए पनि त्यो सुमिमासेन कम टु जापान भनेर पोस्ट हाले चाहिँ मलाई लास्टै हाँस उठ्छ कि मैले हाल्दा नि हालिदिन्छु, धन्न मैले हालिदिन्छु कि धन्न त्यो पोस्ट चाहिँ, बुझ्यौ नि? अय्यो अब यहाँ आएर टक्क अब एक दिन त रमाइलो लाग्छ होइन, त्यस पछाडि काम कसले लगाइदेला भन्ने। अनि एउटा कुरो त फुच्ची विदेश आएको छैनस् त काम छ पाएको छैन, मैले काम पाएको छैन, खाइसा कस्तो पर्ने हो, खाइसामा कस्तो क्वेसन सोध्ने हो, के अरे मलाई काम गर्ने ठाउँमा कस्तो क्वेसन सोध्छ के गर्छ भनेर नसोध है। यहाँ विदेशै आएको छैनस्, मैले कतिचोटि भनिसकेँ, कतिवटा भिडियोमा हालिसके पनि भनिसकेँ, पहिला विदेश आइज आइज भाइ, तिमीहरू आऊ अनि त्यसबाट बुझ्छौ त यार। सुरुमै तिमीहरूले जापान नेपालै बसेर सबै कुरो खोजेर सबै कुरा नेपालै मिल्ने भएदेखि त तिमीहरू जापानै आउनु पर्दैन थियो त, यहीँ आएर भोग्ने हो कि सबै कुरा। कति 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 कुरा सजेसन दिने मात्र हो, अब सबै कुरालाई त कहाँ भन्न सकिन्छ त। अनि सबै कुरा कुन कसको ठाउँमा के हुन्छ, यहाँ आएर कसको रिलेटिभ छ कि छैन, के छ, एक्लै आएर बस्ने हो कि के हो, त्यस्तो हो। सुरुमा तिमीहरूलाई हिरागाना काताकाना राम्रोसित आइरहेको हुँदैन जापानमा। अब यहाँ आएर तिमीहरूले मैले खाइसामा यस्तो इन्टरभ्यू सोध्छ, ए यस्तो काम गर्ने ठाउँमा यस्तो सोध्छ उस्तो सोध्छ त के बुझ्छौ, भुत्रो नै बुझ्दैनौ तिमीहरूले। त्यही भएर यहाँ आओ अनि एउटा काममा लगाइसकेपछि बिस्तारै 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 पो सिक्ने हो त भाषा। कहाँ तिमीहरूलाई धेरै भाषा आएर इन्टरभ्यूको क्वेसनहरू थाहा हुन्छ तिमीहरूलाई। नेपालमा त्यो कन्सल्टेन्सीले नेपालीमा ल्याए जस्तो हुँदैन यहाँ, त्यस्तो हो। त्यही भएर चिन्ता नलियो के तिमीहरू, आइज यहाँ जापान आओ, अनि जापान आएर अन्त आफैले सिक्ने हो, यहाँ सबै थोक आफैले गर्ने हो, बुझ्यौ? आएर एक दुई हप्ता रमाइलो, एक हप्ता चाहिँ रमाइलो गर, अनि त्यस पछाडि कोही सेन्पाई दाइ छ भने काम लगाइदिने।
यस्तो हो, सुरुमै यस्तो क्वेसन सोध्छ, उस्तो क्वेसन सोध्छ, यहाँ त्यहाँ नभने क्या यार, झ्याउ हुन्छ कि। यस्तो क्वेसन यस्तो कहाँबाट थाहा हुन्छ हामीलाई चाहिँ? अब सिधै अब नेपालमा छ, अब सिधै दाइ ला काममा के लगाइदिने हो, ला अब उहाँ गएर के गर्ने हो, यस्तो यस्तो दुःख पाएको छ, भिडियोहरू यस्तो यस्तो हाल्छन्। अनि मेन कुरो जापान आएर नेगेटिभ नेगेटिभ थट्सहरू फैलाउने मान्छेहरू झन् मन पर्दैन कि मलाई। हुन्छ नि, ला ए जापान त नआए नि हुन्छ, यहाँ त्यो दुःख कसलाई हुँदैन, दुःख जसलाई नि हुन्छ नि, दुःख नगरी के हुन्छ त? तिमीहरू पढ्न आएछौ, कलेज जानुपर्छ भने त्यहाँ रिस उठ्यो एन त्यहाँ ठिकै छ, कुनै कुनै भिडियोमा मैले पनि भन्छु भन्ने कुरो ठिकै हो, तर रियालिटी अर्कै हो कि। अब बिहान कलेज नगइकन पढ्न आएको स्टुडेन्टहरू कलेज नगएर कहाँ जाने त? कलेज जानु परिहाल्यो, आएर आएको कमाएको पैसा कलेज जाने हाल्नु पऱ्यो, नेपालमा पनि पठाउनु पऱ्यो, त्यसको लागि डबल काम गर्नु परिहाल्छ नि। एउटा काम गरेर कहाँ हुन्छ, डबल काम गरेपछि दुःख हुँदैन? कलेज गयो 5 घन्टा टाइम स्पेन्ड गऱ्यो, एउटा काममा 5 घन्टा, अर्को काममा 5 घन्टा गर्थ्यो, अनि दिनमा सुत्ने टाइमै हुँदैन। अनि तिमीहरूले पैसा पनि चाहिएको छ, कलेज पनि जानु नपर्ने, अनि त्यहाँबाट स्टुडेन्ट भिसामा आउने तिमीहरू बरु वहीँबाट एसएसडब्लूमा आऊ न बरु यहाँ पास गरेर। ए यस्तो उस्तो यस्तो उस्तो दुःख जसलाई पनि हुन्छ नि। मैले पनि कुनै कुनै कन्टेन्टमा मैले हालेर आउँछु छुट्टै कुरो, तर जहिले भनिरहनु त पर्दैन नि यार। ए सक्दैन, ए पढ्दैन जापानमा आउन, एन त्यो कमाउनेले कमाइ पनि रहेछन्, दुःख गर्न आएको ठाउँमा दुःख गर न, अनि पो हुन्छ त अनि। त्यही भएर अब नेक्स्ट जो चाहिँ आउँदै हुनुहुन्छ, जे छ चिलमा आनन्दले खुसी भएर आउनु होला क्या, तर यहाँ दुःख पाउने ठाउँमा पछि दुःख पाइने हो क्या, बुझ्नुभयो नि? दुःख पाएपछि चाहिँ अन्त ओहो मेरो पास्ट यस्तो थियो, फ्युचर यस्तो, मेरो अहिले प्रेजेन्ट यस्तो हुँदैछ भन्ने दिमागमा थिङ्किङ आउँछ कि। अनि जब तपाईँलाई यो ठाउँ छ नि, यो ठाउँ पहिला मलाई यस्तो रमाइलो लाग्थ्यो कि यहीँ मात्र म 1000 चोटि आउँथेँ कि। दिनमै बाहिर निक्ल्यो, ओहो बाहिर जाउँ न यार, कस्तो कस्तो ठाउँ रहेछ यहाँ त, ओहो कति सफा बाहिर त, पानी पर्दा पनि कस्तो राम्रो, बेलुका त कति उज्यालो झलमल्ल हुने क्या पुरै होइन, राति त ओहो। अझ यो त ओकिनावा हो, तपाईँहरू अझ टोकियो जापानतिर जानुभयो भने त कस्तो होला अब सुरुमा फिलिङ्स त, ओ my God. तर म अहिले पनि टोकियो गएँ भने पनि मलाई बल्ल जापान आएको फिल हुन्छ होला कि। हुन त यहीँ मलाई रमाइलो लागिसक्यो होइन, किनकि हावासावा लाग्ने यताउति यस्तो बवाल छ, यतापट्टि ठाउँ वरिपरि पुरै खुल्ला छ, उतापट्टि चाहिँ एकदम हपहप हुन्छ अरे, ठुल्ठुलो बिल्डिङ, हावै आउँदैन। अनि त्यहाँ भित्र कोम्बिनीतिर यसो रुमभित्र छिर्यो भने मात्र, घरतिर छिर्यो भने मात्र एसी हो अरे न, एसी भएको ठाउँमा त अलिकति शान्ति हुन्छ भन्ने कुरो छ है, मलाई थाहा पनि छैन। तर एक दिन चाहिँ जान्छु म घुम्नलाई, जहिले भए नि। जापान आइसकेको छ, त्यहाँ नजाने कुरो त के हुनु होइन, यही ठाउँ बसेर यही ठाउँबाट सोनामामा नेपाल जाने कुरो त भएन नि होइन। त्यही हो, एक वर्ष भइसक्यो, यो ठाउँ ठ्याक्क मलाई गाउँ लागिरहेको छ, मेरो आफ्नै गाउँ टोल जस्तो लागिसक्यो अहिले चाहिँ मलाई होइन, बल्ल बानी परेर अहिले चाहिँ आनन्दले होइन। त्यही हो, अब हेर्दै जाऊँ, अझ एक वर्ष त हुँदैछ। एक वर्ष म आज कति तारिक भन्दाखेरि आज 17 तारिक, म आएको एक वर्ष अगाडि 25 तारिक 26 तारिकमा आएको थिएँ। अनि मैले हिजो एकजना मान्छे भेटेको थिएँ कि, एकजना भाइहरू कस्तो भेटेको थिएँ भने, के अरे हिजो आएको थियो, हिजो आएको भाइहरू छुट्टै भयो, हिजो मैले भ्लगमा हालेको भाइहरू छुट्टै भइहाल्यो, उनीहरू त अब हाम्रै पाइलन के अरे सिबामा आएको, हामी सिधै हाम्रै गाउँमा पढ्न आएको। अनि मैले अर्को पनि भेटेको थिएँ कि बाटातिर, अनि म कहाँ ठाउँमा आएको थिएँ त्यो भाइहरू होइन। अनि त्यस पछाडि अनि त्यहाँबाट बिचरा उनीहरूले मलाई नेपाली भन्ठाने कि के भन्ठाने थाहा भएन। अनि नजिकै आएर यत्तिकै आएर के, अनि त्यहाँबाट नाइफ कता छ भनेर यसरी सोधिरहेको कि मलाई होइन। अनि मलाई त कस्तो अस्कट लगाइदिरहेको कि, ए कस्तो मान्छे रहेछन् क्या जस्तो लाग्यो मलाई पछि चाहिँ। अनि त्यहाँबाट नाइफ कता छ अरे, अनि मैले देखाइदिएँ। अनि त्यसबाट पर गएर देखाइदिएँ। अनि लास्टै महँगो थियो क्या फेरि, 2000को थियो कि। अब आउने बित्तिकै नेपालमा त दुई तिन कतिमा 200-300मा आउँथ्यो कि के हुन्थ्यो, त्यही पनि सस्तोमा आउँथ्यो होला। 2000को चक्कु ल्या सक परिदिएर उनीहरू पनि। अनि म पनि त्यस मैले कमाउने ठाउँ त अलिक महँगो छ नि त त्यहाँ सामानहरू किन्नलाई, म आफै पनि किन्दिनँ क्या त्यहाँ, अनि महँगो छ। अनि यसो हेरेको त ओ my God, के साह्रो महँगो प्राइस जस्तो लागेको थियो कि। अनि त्यहाँबाट 1700, 1800, 2000 थियो कि एउटा चक्कुलाई पनि। उनीहरू भर्खरै आज आएको, अनि आज होइन अलि अघि नै आएको भनिरहेको थियो कि मलाई, अलि अघि नै आएको। अनि फेरि सुपामा छिरेर उनीहरूले किन्न लगाइसकेको थियो सामान, अनि कतिले 2000को चक्कु अरे के। अनि उनीहरूले मैले पनि भन्दै सम्झाइदिएँ, यहाँ त महँगो पर्छ सामानहरू, यहाँ नकिन, म ह्याकुएन दाइसो भन्ने हुन्छ, त्यहाँ गएर किन, त्यहाँ सस्तो पर्छ, सेन्पाईहरू कोही छैन, सेन्पाईहरूलाई भन यान त्यान भनेर भनेको थिएँ मैले। अनि ल त्यसै गरी हुन्छ भनेर अनि उनीहरूले एउटा तेल लिएर गए। अनि अरू मैले चाहिँ तेल देखाइदिएँ, किनकि मेरो काम गरिरहनु पर्छ नि त, उनीहरूले अरू के किनेर लिएर गए मलाई थाहा भएन। त्यही भएर जो पनि जापानबाट भर्खरै आउँदै हुनुहुन्छ नि, सेन्पाईहरू कोही कोही ठाउँमा कोही कोही सेन्पाईहरू हेल्पफुल हुन्नन्, यताउति केही हुन्नन् होइन। तपाईँहरूलाई चाहिँ सुरुमा यहाँ ह्याकुएन भन्ने हुन्छ होइन, सर्च गर्नु होला, म यहाँ फोटो पनि राखिदिन्छु। अब यसमा त यो सर्ट भिडियो हाल्यो भने म फोटो राखिदिन्छु। अनि त्यस पछाडि ह्याकुएन भनेर सर्च हान्नु होइन, त्यहाँ वरिपरि सबै आउँछ के, नजिक नजिक जुन सस्तो सामान छ त्यहाँतिर सबै सस्तो सामानहरू पाइन्छ क्या त्यहाँतिर, त्यहाँ चाहिँ सबै सबै सस्तो सामान पाइन्छ। वरिपरि धेरै ठाउँमा 2-3 किलोमिटर 1 किलोमिटरमा तपाईँहरूको रुमबाट जति पनि पाइन्छ। त्यहाँ गएर तपाईँहरू भर्खर आएर कोही थाहा छैन भने गुगलमा सर्च हान्नु, पहिला आफ्नो होस्टेलको लोकेसन चाहिँ आफ्नो मेसेन्जरमा या केमा सेट गर्नु होइन। अनि त्यस पछाडि तपाईँहरू जानु के लोकेसन सर्च हानेर, अनि आउँदाखेरि बाटो बिर्सिनु भयो भने त्यही लोकेसन हेरेर आउन पाइन्छ के।
त्यही हो, कतिचोटि हराएको छु कि म त्यसै गरी यहाँ होस्टेलमा, बुझ्नुभयो नि। त्यही भएर सेट गर्नु अनि गर्नु होला है त। त्यही हो, आजको मेरो एडभाइस त्यही नै हो। अब आज अब टक्क लाएर मेरो होस्टेल त्यहाँ पाएर हेरिरह मलाई। अब टक्क लाएर रुममा गएर काम जानुपर्ने हुन्छ म, होइन। अघि नै भर्खर यहाँबाट गइरहेको थियो अनुराग, होइन, यहाँबाट फोनमा बोल्दै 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 म यहाँ टिकटक बनाइरहेको थिएँ। अनि त्यही हो, ल bye bye guys, see you भोलि। अब के बार हो भोलि? शनिबार हो। शनिबार भोलि कतै जानुपर्ने हुन्छ। हामी चाहिँ भोलि स्विमिङ गर्न जानुपर्ने हुन्छ, होइन। स्विमिङ गरेर भिडियो तपाईँहरू अब देखिहाल्नुहुन्छ। अफकोर्स भोलि चाहिँ हामी उमी जानेवाला छौँ, घाम लाग्यो भने, इफ घाम लाग्यो भने चाहिँ हामी उमी जानेवाला छौँ। र त्यही हो, बाई बाई, सी you.